अहिले त्यो अपर्च्युनिटी छ गभर्नर साहबसँग पनि अर्थमन्त्रीसँग कि सरकारले लिएको वित्तीय नीति अलि चाहिँ कन्जर्भेटिभ जस्तो, अलि सङ्कुचित जस्तो छ। त्यस्तै सङ्कुचित मौद्रिक नीति हुँदा अर्थतन्त्रलाई राम्रो लैदिन सक्दैन, यो च्यालेन्ज छ। तर भने फेरि चाहिँ हाम्रो विगत केही वर्षहरूमा कस्तो भने वित्त नीतिले गर्नुपर्ने काम मौद्रिक नीतिले गरिरहेको छ र त्यसो हुँदा केही न केही दबाब छ, यो खोल्नै पर्छ, लचिलो गर्नै पर्छ मौद्रिक नीतिमा, तर यति धेरै लचक नहोस् कि जसले फेरि हाम्रो अर्थतन्त्रलाई फेरि अप्ठ्यारोमा नलैजाओस्। यो खालको सन्तुलनको बिच जानुपर्ने छ। र हाम्रो चाहिँ 2008-12 को विश्वव्यापी आर्थिक सङ्कटको बेला पनि हाम्रो बैंक वित्तीय संस्थाहरू बच्यो। त्यतिखेरको राष्ट्र बैङ्कले, त्यतिखेर सरकारले धेरै संयमता अपनाएको हो। अहिले हामी चाहिँ ठिकै ठाउँमा छौँ। तुलनात्मक रूपले हामी साउथ एसियामा हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू राम्रो छन् र नियमन पनि राम्रो छ। तर पछिल्लो समयमा अलिकति चाहिँ कोभिड पछिको अलिकति खुकुलो मौद्रिक नीति, त्यसलाई टाइमली करेक्सन नगर्दा अहिले बजारमा अलिकति खराब कर्जा बढी नै छ। यो सबै हेर्नुपर्नेछ गभर्नर साहबले, तर अलि लचिलो नै र लचिलो तर संयमित नीतिमा चाहिँ जानुस् भन्ने नै मेरो पनि सुझाव पनि छ, शुभेच्छा पनि छ र धेरै आकाङ्क्षा छ। अब निजी क्षेत्र अहिले त सरकारतिर भन्दा ब्याङ्कतिर र अलिकति मौद्रिक पोलिसीमै खोज्ने भइरहेको छ। त्यो फेरि त्यति सैद्धान्तिक रूपले त्यति राम्रो होइन। वित्त नीतिले नै गर्ने हो, अलिकति चाहिँ सबै चिजहरू खोल्ने, के के गर्नुपर्ने, कहाँ कहाँनिर समस्या छ, इन्सेन्टिभ दिनुपर्ने कि कुनै क्षेत्र प्रोत्साहन गर्नुपर्ने, कुनै क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउनलाई वित्तीय रूपले नै सपोर्ट गर्नुपर्ने कि त्यो कुराहरू नै हामी जानुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।